है। हजुरहरू सबैमाझ सबैजना उपस्थित हुनुहोला मेरो दिव्य यो लाइभमा। अब केही समय महाभारतका कर्ण पर्वका कथा छन्, हेर्नुहोस् यति अद्भुत अद्भुत कथाहरू छन्। अब एकैछिन महाभारतका कथा सुनौँ है सबैजना आनन्दसँग, कहीँ पनि नगइकन एक घन्टा एक डेढ घन्टा जति सकिन्छ त्यति है सबजना जोडिँदै जानुहोस्। यस्ता पवित्र कथाहरूमा सबैजना सब दिव्य कथामा जोडिँदै जानुहोला। अब यो महाभारतका कथा, यो चाहिँ कर्ण पर्व है। महाभारतका सुरुदेखिबाट मैले हजुरहरूलाई यो सम्पूर्ण कथा विस्तारपूर्वक बताउँदै गएकी छु। याद छ हजुरहरूलाई मैले कस्ता कस्ता कथा हैन, मेरो सबै भिडियो अगाडिदेखि हेर्दै हेर्नुहोस् त, जानुहोस् त, कति ज्ञान हुन्छ है। र लाइक सब्सक्राइब सेयर पनि गरिदिँदै जानुहोस् है यो गार्गी चौलागा युट्युब च्यानललाई। अब हेर्नुहोस् है, कर्ण त यहाँ बडा आज कर्णको भीमलाई यहाँ के भएको छ भने म यहीँदेखिबाट म भन्छु। कौरव पक्षका संसप्तक सैन्य प्रतिदिन अर्जुनसँग मात्र युद्ध गर्दथे है, युद्ध गर्दथे। त्यतैतिर अल्मलिएका हुनाले अन्यत्र लड्ने फुर्सद अर्जुनलाई हुँदैन थियो। अन्यत्र लड्ने फुर्सद चाहिँ अर्जुनलाई हुँदैन थियो। त्यस संसप्तक सैन्यको सरदार राजा सुशर्मा थिए है। अर्जुनसँग लडाइँ गर्दाखेरि उनको त्यो सैन्य गोपाल तथा नारायण सेना भनेर प्रसिद्ध थियो। उनको चाहिँ त्यो सेना आजको दिनमा अघिपछि भन्दा ज्यादा नै संसप्तकहरूले अर्जुनलाई अल्मलाइराखेका थिए। सुशर्माको ससैन्य आक्रमणले गर्दा उनी अत्यन्त आजित हुन मात्रै बाँकी थियो, आजितै हुन मात्रै बाँकी थियो। एकपटक उनीहरूले अर्जुनलाई घेरामा पारेर च्यापिसकेका पनि थिए। अर्जुनलाई घेरा पारेर च्यापिसकेका पनि थिए। सो च्यापिएको समयमा मार पनि उत्तिकै उनमाथि परिसकेको थियो, मार पनि परेको थियो। रथ पनि बाणै बाणले ढाकिएको थियो। कहाँसम्म भने सारथी स्वयं कृष्ण र ध्वजा निवासी महावीर हनुमान समेत घायल हुनबाट बचेका थिएन। त्यो हनुमान अङ्कित ध्वजा थियो हेर्नुहोस्, त्यो पनि बाँकी केही रहेन। यो सब देखेर अर्जुनको अवस्था आफै मृतक समान भइरहेको थियो। त्यो अवस्था देखेर अर्जुनलाई आफै मरे समान भइरहेको थियो। हेर्नुहोस् है, कति गाह्रो भएको थियो त्यो युद्धमा। हेर्नुहोस्, अत्यन्त लाचार भई उनले बडो वेगसाथ नागास्त्र प्रयोग गरे, नागको अस्त्र प्रयोग गरे लाचार भएर। अनि सो अस्त्रबाट छुटेका हजारौँ लाखौँ सर्प नागहरू फणा उठाउँदै सनसनाएर कौरव सैन्यलाई ठुङ्न थाले। हेर्नुहोस्, नागहरू सब उठेर सनसनाएर कौरव सेनाहरूलाई ठुङ्न थाले। त्यसमाथि अर्जुनका गाण्डीवबाट छुटेका बाणको वृष्टिले पनि उत्तिकै घनघोर मचायो, उत्पात मचायो। हेर्नुहोस् होइन, अर्जुनले पनि गाण्डीव धनुबाट सारा बाण वर्षाएका थिए। हेर्नुहोस्, उसले पनि उत्पात मचायो। कौरव सैन्य र एक हाँडीमा भुटिएका मकै जस्ता भए। कौरव सेनाहरू त एउटा हाँडीमा भुटिएका मकै जस्ता भए। अनि रुनु, त्राही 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 पुकार्नु सिवाय उनीहरूको सत्ता केही पनि रहेन। घन्टौँसम्म यहीमा प्रकारको धुमधाम युद्ध मच्चियो। हेर्नुहोस् त, घन्टौँसम्म यस्तो खाले युद्ध मच्चियो, युद्ध मच्चियो। यसपछि संसप्तकहरूले अब अन्न मुस्किल छ होइन, अब अन्न मुस्किल छ भन्ने ठानी अर्जुनलाई हटाउनका निमित्त राम्रै कम्मर कसे। उनीहरूबाट यसपटक अर्जुनका उप घोर मार पर्न थाल्यो, घोर मार पर्न थाल्यो। सुशर्माले कैयौँ बाण रोपेर उनका पाखुरा र छातीमा समेत छिद्रै छिद्र गराइदिए सुशर्माले। अनि त्यस मारलाई खप्न नसकेर मूर्छित हुँदै अर्जुन रथको कोखातिर घुप्लुक्क पछाडि, हेर्नुहोस् है, घुप्लुक्क पछाडि लौ अर्जुन मरे, अर्जुन मरे भनी सैन्यमा कोलाहल मच्चियो। ल अर्जुन मरे, ल अर्जुन मरे भनेर उनको सैन्यमा कोलाहल मच्चियो। तर थोरै बेरपछि त्यही कोलाहल कानमा पर्नाले उनको मूर्छा खुल्यो। हेर्नुहोस् है, त्यो कोलाहल उनको कानमा पर्नाले मूर्छा खुल्यो। उनी फेरि गाण्डीव धनु उठाएर शत्रुदलको संहार गर्न थाले। फेरि उठाए गाण्डीव धनु, हेर्नुहोस्, फेरि युद्ध गर्न थाले। उनले इन्द्रास्त्रको प्रयोग गरी सहस्रौँ हात्ती, घोडा, रथ र रथीहरूलाई चूर्ण गराए। जम्मा पुग नपुग 10,000 क्षेत्रीय वीरहरूको लासको क्षणभरमा थुप्रो लाग्यो। 10,000 क्षेत्रीयको लास कति भयो होला सोच्नुहोस् त, रणमैदानमा 10,000 छेत्रीको लास हुँदा कति भयो होला त्यो रणमैदानमा, सोच्नुहोस् त हजुर। यस्तो लडाइँ भयो, यस्तो लडाइँ भयो। तब सुशर्माले आफ्नो मोर्चा कायम गर्न नसके आफै पछि हट्नु पर्यो, भनेपछि आफै पछि हट्नु पर्यो। यति भएपछि अर्जुनलाई त्यसतर्फबाट राम्रै फुर्सद मिल्यो है, राम्रै फुर्सद मिल्यो। उनी त्यहाँबाट अगाडि बढेर कौरव दलतर्फ झम्टन पुगे। अनि चाहिँ रिसाएर कौरव दलतर्फ झम्टन पुगे। उनी त्यसरी चुरिँदै आएको र संसप्तकहरूको समेत भागेको देखेर, चुरिँदै आएका अनि ती सबै भागेको देखेर दुर्योधनको कलेजा जल्न थाल्यो। हेर्नुहोस् है, दुर्योधनको भित्र भत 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 डाहाले यति रिसाए दुर्योधन, कलेजा जल्न थाल्यो। उनले तुरुन्त 14,000 पैदल सैन्य, 3,000 हात्ती चढी सैन्य, 10,000 रथ सैन्यको मद्दत पठाई सुशर्मालाई फेरि अर्जुनसँग भिडाइदिए। हेर्नुहोस्, फेरि अर्जुनसँग भिडाइदिए। अब अर्जुनलाई फेरि साँच्ची साँच्चीको पुरुषार्थ प्रकट नगरिकन सुखै भएन, साँच्ची साँच्चीको पुरुषार्थ प्रकट नगरी सुखै भएन। उनले ती सैन्यहरूको संहार गर्नका निमित्त कुनै उपाय पनि बाँकी राखेनन्, कुनै उपाय बाँकी राखेनन्। हुँदा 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 सारा पाण्डव पक्ष सैन्य अर्जुनको सहायताका निमित्त कौरव तर्फका सेनापति र दुर्योधन, कृतवर्मा, कृपाचार्य आदि समेतका सारा सैन्य समेत एकैपटक घेरिएर, हेर्नुहोस् है, सब एकैपटक ओहिरिए। अब हेर्नुहोस् त, आपत परेको परेन, घेरिएर परस्परमा भिन्न थाले, एक आपसमा भिन्न थाले। वीरहरूका टाउका कटाकट काटिएको, रगतका धारा भुल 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 बगेका शब्दले कातरहरूको मन व्याकुल हुन थाल्यो। हेर्नुहोस्, त्यो काटिएको देखेर कातरहरूको मन के हुन थाल्यो त? व्याकुल हुन थाल्यो, डराउन थाल्यो। अब त्यस्तो भएपछि न आफूलाई पनि मार्ने हो कि होइन, बाँच्नु त पर्यो, ज्यान बचाउनु पर्यो। यस्तै मौकामा कृपाचार्यको मार पर्नाले शिखण्डी मूर्छित भए। शिखण्डी चाहिँ मूर्छामा परे अनि मूर्छा भई गिरेका देखि सो देख्न साथ वीरवर नकुलले त कृपाचार्य उप झम्टा दिए। नकुलै पनि जागिलाएछन्, हेर्नुहोस् है, नकुलले झम्टा दिए। कृपाचार्यले पनि उनलाई नगेच आइपुग्न नपाउँदैमा सारथी समेत बिचैबाट सुरलोकतर्फ बिदा दिइहाले, मारे, सुरलोकतर्फ बिदा दिए। यसरी बिचैमा सुकेतु जब मारिएथे पाण्डव सैन्यमा ठुलो कोलाहल मच्चियो। सुकेतु मरेपछि पाण्डव सैन्यमा चाहिँ यति कोलाहल मच्चियो, हेर्नुहोस्। अनि पृथ्वी कम्पित हुन थालिन्। त्यसै बेला धृष्टद्युम्नलाई अगाडि लाएर पाण्डवहरू कौरव उप बाण वर्षाउन थाले है। कृपाचार्यमा पनि ठुलो चोट लाग्यो, अनि कृपाचार्यमा पनि बडा चोट लाग्यो। कौरवहरूमा पनि कयौँजना घायल भए, कौरवहरूमा पनि कयौँ घायल भए। आफूलाई पनि प्राणान्त सङ्कष्टमा पार्ने लक्षण देखेर कृपाचार्यका साथसाथै कौरव सैन्य पनि पछि पछि हट्न थाले। हेर्नुहोस्, कौरवका सेना पनि पछाडि हट्न लागे। यस बेला पाण्डवहरूको वेग यसरी बढेको थियो कि कौरव पक्षको कुनै पनि वीर पनि उनीहरूको सामने पुग्नै पाउँदैनथ्यो, कुनै पनि वीर सामने उनको सामने पुग्न पाउँदैनथ्यो। कृतवर्माले पनि उत्तिकै उधुम मचाएका थिए, कृतवर्माले पनि त्यत्तिकै उधम मचाएका थिए। यता कर्ण पनि अद्भुत पराक्रम निकालेर पाण्डवहरूको विध्वंस गर्न तम्सँदै थिए है, तम्सँदै थिए, विध्वंस पार्नु पर्यो पाण्डवहरूको भनेर। जसरी गरुडले जसरी एक नछोडी सर्पलाई स्वाहा पार्छ, गरुडले सर्प बाँकी राख्छ त हजुर, गरुडले सर्प भेटायो भने बाँकी राख्छ, एक सर्पको स्वाहा पार्दछन्। त्यसै गरी कर्णका विषधर बाणहरू पनि पाण्डव वीरहरूलाई चपाउन भने, ती विषधर बाण कौरवका पाण्डवहरूलाई वीरहरूलाई चपाउन भनी आइलाग गर्दथे। सूर्योदय हुनासाथ अन्धकारको नाश भए झैँ है, सूर्योदय भएपछि के हुन्छ, अन्धकारको नाश भए झैँ कर्णका बाण वृष्टिले गर्दा पाण्डव सैन्यहरूको नाश हुन लाग्यो। हेर्नुहोस्, अब त्यो कौरवका कर्णका त्यस्ता बाण होइन, बाण वृष्टि, कर्ण पनि सामान्य त कहाँ थियो र, सामान्य योद्धा होइन नि कर्ण पनि, हेर्नुहोस् है, उसले यस्तो बाण वृष्टि गर्यो अनि पाण्डव सैन्यहरू के हुन थाल्यो त, नाश हुन लाग्यो। हजुर हेर्नुहोस् कस्तो भएको छ। आज कर्णको वेगलाई भीमसेनले पनि सहन सकेनन्। हेर्नुहोस्, भीमले पनि सहन सकेनन् कर्णको वेगलाई। उनी एकाएक क्रुद्ध भएर गदा घुमाउँदै कौरवतर्फ दौडे। भीमसेन पनि, अब उनी पनि गदा होइन, भीमसेनको के हतियार गदा होइन, गदा लिएर कौरवतर्फ दौडे।
उनको मारमा परेर पहिले नै बाल्लिक नरेश कैकेय वात्स मद्र र सैन्धव सैन्य चाहिँ सोत्तर राम भयो। अर्जुन भीमसेनले यतिलाई चाहिँ सोत्तर रामै पारे। सबजना बुझ्दै जानुहोस् है यो महत्त्वपूर्ण प्रसङ्ग। आज सकभर आज र भोलिमा त यो कर्णको पर्व पनि म सकिदिन्छु। सबै कर्णको कसरी मर्यो भन्ने कथा चाहिँ मजाले सुन्न पाइन्छ। सबैजनाले सब्सक्राइब चाहिँ गरिदिँदै जानुहोस् है, यो च्यानललाई लाइक सब्सक्राइब गरिदिँदै जानुहोस् है। सबैले मेरो यस च्यानललाई पनि सपोर्ट पनि हजुरहरूले पनि गरिदिउँ न, लाइक पनि गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस्। आज कस्तो पवित्र दिन छ हेर्नुहोस् त, आज पद्मिनी एकादशी, आज चाहिँ अधिक शुक्ल, यो चाहिँ मलमासमा मात्रै पर्छ यो एकादशी है। यो एकादशी चाहिँ मलमासमा मात्रै पर्ने भएको हुनाले अति पवित्र एकादशी छ। हजुरहरू सबैजनाले लाइक सब्सक्राइब सेयर पनि गर्दै जानुहोस् है। अति पवित्र कथाहरू छन्, दिव्य कथाहरू, यो चाहिँ महाभारतका कथा। मैले आदि पर्वदेखि नै बिस्तारपूर्वक बिस्तारै बिस्तारै थोरै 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 गरेर हजुरहरूमाझ पस्किँदै गरेकी छु। याद गर्नुभएको छ कि छैन? मेरो नित्य नियमित लाइभमा जोडिने हजुरहरूलाई त धेरै ज्ञान भइसक्यो जस्तो लाग्छ मलाई, धेरै कुरा थाहा भइसक्यो शास्त्रका। हेर्नुहोस्, हर कुराहरू मैले यसरी ज्ञान लाइभमा बताउँदै गरेकी छु। कति पवित्र दिन छ आज पद्मिनी एकादशीको अवसरमा। सबैलाई भगवान नारायणको कृपा मिलोस्, पुरुषोत्तम भगवानको कृपा मिलोस्। म हजुरहरूलाई यही आशीर्वाद पनि दिन्छु। हेर्नुहोस्, जो दुखीहरू हुनुहुन्छ, जो अनाथ हुनुहुन्छ, मानसिक टेन्सनमा हुनुहुन्छ, यसले नै हजुरहरू सबैलाई कल्याण गर्छ। हेर्नुहोस्, यो बराबर हामीलाई शान्ति दिने भगवानको कथा, भगवानका कीर्तन, भगवानका गुणानुवाद बाहेक अरू केही पनि हुँदैन है। यति चाहिँ हजुरहरूले विचार गर्नुहोला। हाम्रो दुःखको बेलाको सहायक भनेको भगवानको कथा नै हो, भगवानको कीर्तन नै हो, भगवानको दर्शन नै हो, भगवानको नाम हो। जोडिन नभुल्नुहोस् है। सबजना लौ त जोडिँदै जानुहोला, लाइक सेयर सब्सक्राइब गर्दै जानुहोस् है। यस्ता पवित्र कथाहरू त सोत्तर राम पारिदिए। त्यसपछि बीच बीचमा जस जसलाई भेटाउँछन् उस उसलाई मार्दै हेर्नुहोस् है, दुर्योधनको गज सैन्यमा घुम्न थाले, सैन्यमा घुम्न थाले। त्यस सैन्यका हजारौँ हात्तीको गण्डस्थल फोर्दै कयौँ घोडा चढी रथ रथीहरू उनको गदाद्वारा चूर्ण हुन थालेका देखिए, उनका गदाद्वारा चूर्ण हुन थालेका देखिए। एवं रीतले क्रमशः कौरव दलको शक्तिलाई उनले क्षीण गराउँदै लगे। उनले कौरव दलको शक्तिलाई क्षीण गराउँदै लगे। दुर्योधनको मुटु हल्लन थाल्यो। हेर्नुहोस्, दुर्योधनको मुटु हल्लन थाल्यो। अब भीमसेनलाई राम्रै अवसर हात लाग्यो, भीमसेनलाई राम्रै अवसर हात लाग्यो। उनी झन अझ उत्तेजित हुँदै शत्रु दलको संहार गर्न थाले। हेर्नुहोस्, झन उत्तेजित हुँदै उनी बडा शत्रु दलको संहार गर्न लागे। हेर्नुहोस् है, यता कर्णले पाण्डव सैन्यलाई पनि संसप्तकहरूले अर्जुनलाई घेरामा पारिरहेका थिए। हेर्नुहोस्, अर्जुनलाई बाहिरै निस्किन दिएका छैनन्। अर्जुनको संसप्तकका साथ लगातार युद्ध चलिरहेको थियो। कर्णको मारमा परेर पाण्डव सैन्य व्याकुल भएका थिए। कर्णले अब पाण्डवका सेना जति सारा आकुल व्याकुल पारेका थिए, त्यो घेरामा पारेर धृष्टद्युम्न पाञ्चाल सैन्यतर्फ धुम मचाइरहेको थिए, उत्तम मचाइरहेको थिए। यसैबीचमा अर्जुनले श्रीकृष्णसँग भने, भगवान अब हाम्रो संसप्तकहरू हैरान भएर भाग्न थाले, यिनीको पछि लाग्ने आवश्यक अहिले केही देखिँदैन। अब यिनीहरूको पछि लाग्नु मैले त के देख्दिनँ, आवश्यक देख्दिनँ। उता बरु कर्णको मारमा परेर हाम्रो सैन्य व्याकुल भइरहेछ, हाम्रो सेना व्याकुल भइरहेछ, यसकारण मैले उतै जानु बेस होला। हेर्नुहोस्, कसले भन्नुभयो? अर्जुनले भगवान कृष्णसँग भन्नुभयो, उतै लागि बक्सनु पर्ला कि अब म कर्णसँग लड्न जान्छु भगवान, मलाई रथ उतै लैजानुहोस्। हेर्नुहोस्, अर्जुनले भन्नुभयो। यो सुनेर कृष्णले हाँस्दै हाँस्दै रथ बढाइहाल्नुभयो। कृष्णले हाँस्दै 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 रथ बढाउनु भयो। कृष्णलाई पनि सबै थाहा छ क्या, भगवान त परमात्मा हुनुहुन्छ नि त अन्तर्यामी, उहाँलाई थाहा नभएको कुरो केही थिएन। हेर्नुहोस्, अनि हाँस्दै हाँस्दै रथ अगाडि बढाइहाल्नुभयो। परन्तु सो रथ अगाडि बढ्न लागेको देख्न साथ फेरि संसप्तकहरूले अर्जुनलाई घेरिहाले। हेर्नुहोस्, त्यो छोडेर कर्णसँग युद्ध गर्न जाँदा फेरि अर्का सेनाहरू, यिनै संसप्तक सेनाहरू आएर घेरे अर्जुनलाई। त्यही युद्ध गर्दा गर्दैमा धेरै समय व्यतीत भयो। अन्त्यमा अर्जुनले फेरि संसप्तक सैन्यलाई हटाएर पठाए। हेर्नुहोस्, हटाएर पठाए, फेरि घेरिया थिए ती सबैलाई हटाइदिनु भयो।
अर्जुनले। हेर्नुहोस् है। अनि संसप्तकहरूलाई भगाएर फर्कँदा नजाले किन हो अर्जुन मन एकाएक हडबडाएर उठ्यो। अर्जुनको मन चाहिँ एकाएक के हुन थाल्यो त? हडबडाएर उठ्यो। उनले दाजु युधिष्ठिर भएका ठाउँमा जाउँ भनी श्रीकृष्णलाई रथ बढाउनका निमित्त प्रार्थना गरे। हेर्नुहोस्, प्रार्थना गरे। श्रीकृष्णले भन्नुभयो, अर्जुन तिमी यो के कुरा गर्दछौ, के कुरा गर्छौ? उता शत्रुहरू आफूलाई हाँक दिइरहेछन्, सो देख्दा देख्दै म कसरी तिम्रो रथलाई युधिष्ठिरतर्फ भएतर्फ लैजाउँ? शत्रुहरू आइरहेछन्, अनि कसरी म फेरि यो रथ युधिष्ठिरतर्फ लैजाउँ? श्रीकृष्णको यस युक्तिले अर्जुनको निरुत्तर भए। अर्जुनले उत्तरै दिन सकेनन्। हेर्नुहोस्, यस्ता कथाहरू छन्। हेर्नुहोस् त, कति दिव्य, कति पवित्र कथाहरू, कति दिव्य कथाहरू छन् है। हजुरहरू सबजना जोडिँदै जानुहोस् न, लाइक सब्सक्राइब गरिदिनुहोस् है यो च्यानललाई, सबैले माया गरिदिनुहोस्, जोगाउनुपर्छ यसको। यसरी मैले आनन्दसँग हजुरहरूमा लाइभमा आएर सुनाउन पाएकी छु, हजुरहरूले सुन्न पाउनु भएको छ। यसलाई जोगाउने हजुर हाम्रो कर्तव्य हो है, मेरो पनि हो, हजुरहरूको पनि हो। यो अवसर मिल्दैन। हेर्नुहोस् त, जिन्दगीको के भरोसा, कतिखेर के हुन्छ, कतिखेर ढल्छ थाहा हुन्न। हजुर हाम्रो कसैको पनि भरोसा छैन। जति समय हामी रहन्छौँ त्यति समय चाहिँ आनन्द यस्तै भगवान्का दिव्य कथा गुणानुवादहरू सुनेरै बस्छौँ। समय भनेको एक मिनट खेर नहाल्नु है। यताउति दौडधुप घुमघाम भनेर होइन, मान्छे मनोरञ्जन भनेर घुम्छन् नि हजुर, वास्तवमा त्यो पनि होइन है। भगवान्का कथा बाहेक घुम्दा घुमेर मात्रै पनि हामीलाई केही हुनेवाला छैन, बुझ्नुभयो? मनोरञ्जन भनेको एउटा क्षणिक मात्रै हो। सदाबहार आनन्द दिने हाम्रो साधना भनेको चाहिँ यही हो। म एउटा साधनामा छु हजुर, आफ्नो एउटा साधनामा बडा आनन्द आउँछ। आज पनि कथा गऱ्यो मजाले, कहिले महाभारतका हेर्नुहोस्, कहिले शिवपुराणका, कहिले भगवान् कृष्णका भागवतका कथा होइन, रामायण कथा पनि चलिरहेछ अहिले, बालकाण्ड भर्खर भानुभक्त रामायणका कथा। कति आनन्द आउँछ हजुर। यो जीवन बडा धन्य होइन त? अनि मेरै जस्तो आनन्द हजुरहरूलाई नै मिलोस् भनेर चाहन्छु कि म। त्यही भएर हजुर हामी मिलेर यो च्यानललाई बचाउँ, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, जति सक्नुहुन्छ सबैमा आज पुगोस्, सबैले यो सन्देश सुन्न सक्नुहुन्छ है। हामीले पुण्य कर्म गरौँ। आज पद्मिनी एकादशी हेर्नुहोस् त, 3 वर्षमा आउने एकादशी, कति पवित्र एकादशी छिन् आज कि। आनन्दसँग निराहार सकिन्छ निराहार व्रत गरौँ, सकिन्छ जल मात्रै पान गरौँ, त्यहाँबाट सकिँदैन फल मात्रै खाउँ है। तर आज चाहिँ व्रत सकभर हामीले केही नखाइ गर्दा अझ राम्रो भनेको छ। रात्रिमा पनि जागराम बस्नु भनेको छ है आज पद्मिनी एकादशीमा त बडा महत्त्वपूर्ण। मैले महात्म्य कथा भिडियोमा राखिसकेको छु, हेर्नुहोस् है, त्यता गएर सुन्नुहोस् है। हेर्नुहोस्, अनि कृष्णको उक्तिले अर्जुन निरुत्तर भए। अनि लाचारी साथ उनले फेरि गाण्डीव धनु उठाउँदै कौरव सैन्य उप दौडनै पर्यो। हेर्नुहोस् है, श्रीकृष्णले रथ पनि अगाडि बढाउनु भयो। अर्जुनको धडाधड बाण वर्षाउन लागे अर्जुनले। उनका ती बाणलाई अश्वत्थामाले बीचबीचमै काटिदिने गर्थे, बीचबीचमै काटिदिन्थे। हेर्नुहोस् है, त्यो रथलाई, बाणलाई। अश्वत्थामा त्यसबेला 8-8 वटा रथलाई तान्दै आइरहेका 8 जना ठिटाहरूको सहायतामा आक्रमण गरौँला भनी मौका खोजिरहेकै अवस्थामा तयार भएको हुनाले केही शत्रुदललाई अगाडि सारेका थिए। उनले अन्दाज 1 घन्टाभरसम्म अर्जुनका साथ लड्नु पर्यो। 1 घन्टासम्म हेर्नुहोस्, अर्जुनको साथमा लड्नु पर्यो। त्यति बेरमा नै अर्जुनले उनको धनु र रथ समेत चूर्ण पारिदिएकाले आफै पछाडि हट्नु पर्यो। हेर्नुहोस् कति अद्भुत कथा छन् हजुर, हेर्नुहोस् है, हट्नु पर्यो। उनलाई हटाएपछि अर्जुन त्यहाँबाट फर्की दाजु युधिष्ठिर भएतिर आउन लागेका थिए। बिचैमा कर्णका साथ लडिरहेका भीमसेनसँग उनको भेट भयो। कर्णसँग लडिरहेको भीमसेनसँग अर्जुनको भेट भयो। हेर्नुहोस् है, उनको मुखबाट दाजु युधिष्ठिर घायल भएर शिविरमा दाखिल भएको खबर उनले सुने, अर्जुनले सुने। ओहो, युधिष्ठिर महाराजी त घायल भएर अहिले शिविरमा बसिरहेछन् भन्ने कुरा चाहिँ दाखिल भएको खबर सुने अर्जुनले। हेर्नुहोस् है, उनका मुखबाट सो कुरा के सुनेका थिए, ठुलो चिन्ताले आक्रमण गर्यो अर्जुनलाई, चिन्ता पर्यो, आक्रमण गरिहाल्यो। अनि श्रीकृष्णद्वारा हाँकिएको रथ वेगलाई डबल गरी, हेर्नुहोस् यति डबल गरी हरपत्त शिविरमा पुगेर रथबाट उत्रिए। भित्र बसेर हेर्दा त युधिष्ठिरलाई सकुशल देखेर प्रणाम गर्दै थचक्क बसे। युधिष्ठिरलाई सकुशल देखे, आनन्द लाग्यो।
बुद्धि आफ्ना दाजुलाई प्रणाम गरे। अर्जुन थचक्क बसे, थचक्क बसे। तर उनको मनमा दाजु यसरी भागेर आउनको कारण के हो भन्ने सन्देह थियो। होइन, भाग्नै पर्ने मेरो दाजुको कारण के हो त, त्यो चाहिँ संशय पस्यो अर्जुनको मनमा। होइन, हार्न त हुँदैन लडाइँमा, कहिले पनि कहीँ पनि हार्दैनथे अर्जुनले। अनि यता कृष्णका साथ फर्केर आएका अर्जुनलाई देखेर युधिष्ठिरको मनमा पनि यिनी कर्णलाई मारेर फर्केका हुनन् भन्ने हर्षमा परेको बुझिन्थ्यो। हेर्नुहोस् है, उनले प्रसन्नता साथ श्रीकृष्ण अर्जुन दुवैलाई सम्बोधन गर्दै भने, तपाईहरूको देहमा रगतका छिटाहरू भने देख्दछु, तर घाउ भने कतै देख्दिनँ। शरीरमा रगतका छिटा चाहिँ छ, घाउ छैन, घाउ भने देख्दिनँ। के कर्णलाई मारेर फर्केका त होइन? हेर्नुहोस् है, अर्जुनले भन्नुभएको, रगतका छिटा छन्, घाउ छैन, होइन? अनि नदेखेपछि त सोध्नु पर्यो, के कर्णलाई मारे हो, मारेर फर्किनु भएको त होइन दाजु? बडो खुसी लाग्यो दुर्योधनलाई। पागल गराउने त्यो छुसी हो, होइन, पागल गराउने त्यो छुसी हो। त्यो हाम्रो मार्गको ठुलो विषालु काँडो थियो हाम्रो मार्गको। त्यसैको दुर्नीतिमा लागेर दुर्योधनले हामीलाई यतिसम्म गराएको हो। त्यो दुर्नीतिमा लागेर आज बल्ल मारिएछ, आज बल्ल मारिएछ, बहुतै बेस भयो मलाई। त्यसले यसरी मारेको थियो कि बयानै गरिसक्नु छैन, यसरी मारेको थियो कि बयानै गरिसक्नु छैन। पाजीले अर्जुनलाई नमारुन्जेलसम्म हस्तिनापुर फर्कने छैन भन्ने प्रतिज्ञा गरेको थियो है। त्यसले आज आफै मरेछ, ईश्वरको लीला अपार छ। हेर्नुहोस्, अर्जुनले यस्तो भन्न थाले, पहिले मरेछ भन्ने भयो। अर्जुन अचम्म मान्दै उत्तर दिए, दाजैज्यू, म प्रतिदिन संसप्तकहरूसँग युद्धमा अल्झिरहेको हजुरलाई जाहेरै छ। म त्यसै युद्धमा अल्झिरहेको थिएँ, हजुरलाई थाहै छ। त्यस युद्धबाट फुर्सद पाएकै थिइनँ मैले, त्यो युद्धबाट मैले फुर्सद पाएकै थिइनँ। बिचमा अश्वत्थामा म उप आइलाग्नुभयो, बिचमा चाहिँ अश्वत्थामा म माथि आइलाग्नुभयो। उहाँसँग मेरो घोर युद्ध भयो। उहाँले मलाई खुब घायल गराउँदै हुनुहुन्थ्यो। अरू कौरव दल समेत हुल उठेर मलाई घेरे, होइन? अश्वत्थामा थिए, सब अरू अरू पनि पुरै फौजै उठेर मलाई घेरे, होइन? मैले सहन सकिनँ। उनको मारमा श्रीकृष्ण समेत मैले कयौँ बाणको शिकार बन्नु पर्यो, परन्तु आखिर हजुरको आशीर्वादले र प्यारो गाण्डीव धनुको प्रसादले हजारौँ शत्रु सैन्यलाई त कत्तल गर्दै आफ्ना पनि हजारौँ सैन्यलाई मराउँदै फर्कन लागेको थिएँ। मैले त हजारौँ शत्रुलाई मारेर म त फर्कन लागेको थिएँ भन्दै हुनुहुन्छ है अर्जुनले। बिचैमा माइला दाजु भीमसेनसँग भेट भयो मेरो। हजुर घायल भएर फर्कनु भयो भन्ने कुरो सुनेकोले म दर्शन गर्न भनेर आएको दाजु। अर्जुनले युधिष्ठिर महाराजजीसँग भन्दै हुनुहुन्छ है। यति पवित्र कुराहरू हेर्नुहोस्, यति दिव्य कुराहरू छन्। यसैले आज कर्णलाई मार्न पाइएन, कर्णलाई आज मार्न पाइएन। अब यहीँबाट गएर तुरुन्तै गएर मारौँला, जसरी हुन्छ मार्ने नै हो आज कर्णलाई। हेर्नुहोस्, अर्जुनले पनि प्रतिज्ञा गर्नुभयो, कर्णले पनि प्रतिज्ञा गरेको थियो, म आजका दिनमा अर्जुनलाई मारेरै छाड्छु भन्ने प्रतिज्ञा कर्णको पनि थियो। हेर्नुहोस् है, अब कस्तो युद्ध होला हेर्नुहोस् है। अर्जुन र कर्ण बिचको युद्ध भनेको भयानक ठुलो युद्ध छ है। अर्जुनका मुखबाट कर्ण अझसम्म जीवितै छन् भन्ने कुरा सुनेर युधिष्ठिरको चित्तमा ठुलो आघात पर्यो है। अर्जुनका मुखबाट कर्ण अझैसम्म जीवित छन् भन्ने कुरो सुनेपछि युधिष्ठिरलाई बडा दुःख लाग्यो। उनले अर्जुन उप क्रुद्ध हुँदै भने, भाइ तिमीलाई धिक्कार छ भो, मलाई तिमीले पनि मुख देखाउनु पर्दैन। कर्ण आजै नै मार्छु भन्ने तिम्रो प्रतिज्ञा कहाँ गयो त? कति रिसायो हेर्नुहोस् त युधिष्ठिर महाराजजीले। मार्नै पर्ने थियो, अझै पनि मारेर रहन्छ, त्यो प्रतिज्ञा खोइ होइन, प्रतिज्ञा कहाँ गयो? झन् उल्टो एकला भीमसेनलाई उहाँ छाडेर तिमी फर्किआयौ, एक्लै भीमसेनलाई त्यहाँ छोडेर तिमी फर्किआयौ, के तिमीलाई शरम पनि लाग्दैन? तिमीलाई शरम लाग्दैन? एक्लै अर्जुनले हामीलाई राज्य दिलाउलान् भन्ने कत्रो आशामा तिमीले पनि फेरि दियो। तिमीले पनि कत्रो आशा थियो कर्णलाई मार्छौ भन्ने, खोइ मारेको। तर बेसै भयो, बेला छँदैमा तिमीले आफ्नो परिचय दियौ, बेला छँदैमा तिमीले आफ्नो परिचय दियौ। नजाने अझ पछि पछि म उप कति धोका पर्ने हुन् थाहा छैन है। अब यो गाण्डीव धनु पनि व्यर्थै किन लिन्छौ? यो गाण्डीव धनु पनि किन लिन्छौ?
यस काठलाई फ्याँकिदेऊ। ल हेर्नुहोस्, यसरी पो भने बेकार तिमीले अहिलेसम्म कर्णलाई मार्या रहेछौ भने यो गाण्डीव धनु यो काठलाई किन लिन्छौ, फ्याँकिदेऊ, अथवा अग्निमा जलाइदेऊ, यो धनुलाई चाहिँ तिमीले अग्निमा जलाइदेऊ, अब काम लागेन र अहिलेसम्म तिमीले कर्णलाई मार्न सकेका रहेनछौ भने यो तिम्रो धनु बेकार छ भनेर यसरी हेर्नुहोस् कति अद्भुत कुराहरू छन्। हेर्नुहोस् बत्ती पो गयो त, यति अद्भुत कुराहरू छन्, यति ज्ञानहरू, यता अद्भुत ज्ञानहरू भइरहेछन् हेर्नुहोस् है।